बोलो जगदम्बा माताको, जगदम्बा माताको, सेती कर्णाली क्षेत्रको, 7वटा प्रदेशको, 77वटा जिल्लाको, सनातन धर्मको, जगदम्बाका भक्तजनहरूको, बोलो जगदम्बा माताको। बडिमालिका सतीदेवीको बायाँ कुम पतन भएको, यो शिवले तपस्या गरेको मौलाकोट भन्ने ठाउँ। मौलाकोटमा शिवको तपस्या देखेर राजा सकबहादुर राजा हुनुहुने है मान्छे व्यक्ति हुन्, उनले तपस्या गरे 30,000 वर्षसम्म। त्यो तपस्या गरिसकेपछि ऊ खुस मानेर शिवजीले उनलाई वरदान दिएको। मेरो नाम कृष्णप्रसाद धमाला, राजकोट नगरपालिका वार्ड नम्बर 8 र यहाँ चिन्दा बडिमालिका देवी बङ्खरेल पुजारी, बाँख्री जिउलो अनि बाँख्री कुलो बामनथान गाउँ भनेर यसरी चिनिन्छ।
धेरै चिरपरिचित नै हुनुहुँदो रहेछ होइन। हजुरहरूले यो यात्रा पनि गरिरहनु भएको छ। बढीमालिकाको मेलामा हजुरहरू आज त्रिवेणी धाममा आइपुग्नु भएको छ। कहिलेदेखि हिँडिरहनु भएको छ अनि यसको महत्त्व के हो, थोरै जानकारी दिनुहोस् न।
मेरो 2026 साल मेरो जन्म हो। 2035 सालबाट म 9 वर्षको उमेरबाट म मेरो यात्रा सुरु भयो यता। अनि यता आउँदा खासै यहाँको बडिमालिका सतीदेवीको बायाँ कुम पतन भएको बडिमालिका र सतीदेवीको आसन पतन भएको राजकोटको देउरा मालिका भन्ने ठाउँ, मलयागिरी पाटन, यहाँ मलयागिरी पाटन दुइटै नाम मलयागिरी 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 पर्वत भनेर यी दुइटै ठाउँमा चिनिन्छ। र त्यहाँ आसन पतन भएको ठाउँ र यहाँ बायाँ कुम पतन भएको ठाउँ पहिला देउरो भनेर चिनिन्थ्यो। खासै प्रमुखभन्दा हामी अहिले मन्दिर भन्ने ठाउँ ठाउँ भनेका छन्, मन्दिर होइन नि थान हुन्, पुजारीलाई थानी मन्दिर थान हुन् पहिलाका होइन। अब यहाँ त्यो भइसकेपछि त्यहाँदेखि जो कि पहिला सुदर्शन शाह सुतीशाही महाराजको पालादेखि यो चाहिँ सुरु भएको र प्रायःभन्दा नेपाल आर्मीले बढी मान्ने। अहिले पनि आखिरी आर्मी दै म यति हृदयदेखि खुसी छु होइन, अझै मेरो ऊ छ थापाको पालादेखि यो बडिमालिका मान्ने गरेर सुरु गरेका।
विगत लामो समयदेखिबाट हजुर 9 वर्षको उमेरबाट यो यात्रामा हुनुहुँदो रहेछ होइन।
हजुर हजुर,
यो जुन अहिले हामी यो त्रिवेणी धाममा छौँ नि, यो त्रिवेणी धाममा पनि चाहिँ हाम्रो पितृहरूको लागि पनि यहाँनिर चाहिँ आएर श्राद्धहरू पनि आज गरेको पनि देखियो होइन। यो त्रिवेणी धामको पनि थोरै महत्त्व के छ अनि यहाँ चाहिँ अब पितृकै लागि भनेर चाहिँ किन विशेष मानिन्छ?
यो खासै तपाईँ अब मैले हजुरले कुरा देखिहाल्नुभयो, म सबै भन्नै पर्ने हो होइन। यो मान्छे खासै तपाईँको राजकोटको सन्धिघाट भन्ने ठाउँमा त्यहाँ मुग्रा छन्, त्यहाँबाट त उति बेलाको तपस्या गरेर त्यहाँ सात बेदी उडन्ती सात बेदी बुडन्ती भन्ने ठाउँ त्यहाँबाट सुरु भएर त्यहाँ अहिले पनि मान्छे मुद्दा त्यहाँ लिन्छन्। यो शिवले तपस्या गरेको मौलाकोट भन्ने ठाउँ, मौलाकोटमा शिवको तपस्या देखेर राजा सकबहादुर राजा हुनुहुने है मान्छे व्यक्ति हुन्, उनले तपस्या गरे 30,000 वर्षसम्म। त्यो तपस्या गरिसकेपछि ऊ खुस मानेर शिवजीले उनलाई वरदान दिएको, राज्य त्यो दिइदिए। अहिले पनि सायद त्यहाँ बाजा बजाउने अन्त पनि होला, अहिले पनि त्यो किंवदन्ती छ। इन्दा सैना लाग्यो दरबार सुनकै गडुवा सुनकै करुवा, इन्दा सैना लाग्यो दरबार भन्ने अहिले पनि छ। त्यो किंवदन्ती शिवले इन्द्र राजालाई दिइदिएको छोडेको। त्यहाँबाट इन्द्र राजाले राज गरिसकेपछि पछि त्यो राज्य इन्द्रले मस्टालाई दिइदिए। 12 भाइ मस्टा भन्ने अझ अब त्यो पर्खे थाहै होला। मस्टालाई त्यो राज्य दिइसकेपछि मस्टाले राज्य गर्दाखेरि अहिले मान्छे गर्छन् राजकोटमा पहिला त्यहाँ गाउँ पनि छन्, काँस गाउँ, रामडी गाउँ, जर गाउँ, कोट गाउँ भन्ने ती दैत्यहरूका गाउँ रहेछन्। त्यहाँ ठुला ठुला गुफा बनाएर तपस्या गर्ने त्यो स्वस्थानीको व्रतकथामा के के छ तपाईँ त्यसमा उल्लेख आफै पढ्न सक्नुहुन्छ। त्यहाँ तपस्या गरेर जसले जस्तो तपस्या गरेर त्यस्तो त्यहाँ हुने ठाउँ हो। त्यो भइसकेपछि त्यहाँ सबै ठुला ठुला वीरहरूले तपस्या गरेछन्। ठ्याक्क महिषासुर, चण्डमुण्ड महिषासुर जस्ता वीरहरू त्यहाँनिर तपस्या गरेका। अब त्यहाँ उत्पत्ति भइसकेपछि त्यो इन्द्रको ठाउँमा मौ भनेर गइदियो उनी। अब मौ भन्दाखेरि अब इन्द्र मौ भन्ने उनी इन्द्रबाट राज्य पाएको भन्ने मस्टा, त्यहाँबाट दुइटैको लडाइँ हुँदाखेरि त्यहाँबाट जो कि मस्टालाई अब त्यो के भन्छन् राक्षसहरूले लखेटिदिए। लखेटिसकेपछि राक्षसहरू त्यहाँबाट भागेर पाटन कुरा भन्ने यही पाटनमा, त्यसलाई खास पाटन कुरा नजिकको नाम छ, तर त्यहाँको नाम हो बाँस पाटन। बाँस पाटन भन्नाले संसारबाट त्यहाँ खेडिएको हुँदाखेरि होइन। त्यहाँ आइसकेपछि अब के गरौँ कसो भन्दा अरू केही पनि छैन, अरू सबै झुकिसक्यो। मैले सर्टकटमा दिएँ, महिलाको हातबाट मर्नेछ। अब जसरी पनि देवी एउटा हामीले प्रसाद गर्नु पऱ्यो भनेर आकाशे पानी, आकाशे टङ्की बनाएर पानी खाएर त्यो धारागिरी तप्तकुण्ड भन्ने ठाउँमा तपस्या गरे। मस्टादेखि लिएर ऋषिमुनि सम्पूर्ण जाति अब पीडित जाति त्यहाँ गएर तपस्या गरेका हुँदाखेरि अनि पछि देवी प्रकट हुनु पर्यो। देवी प्रकट कहाँ त? जहाँ तपाईँको बायाँको पतन देखेर आसन पतन भएको ठाउँ हो, त्यहाँ पतन भएपछि शक्ति दिनेवाला मष्ट माथि, यता पतन प्रकट भएपछि अब जो कि राक्षसहरू तल, अब त्यहाँ प्रकट भएर जसो पनि शक्ति पछि लिउँला भनेर जहाँ तपाईँ आसन पतन भएको ठाउँ हो त्यहाँबाट देवी उत्पत्ति भइन्। देवी उत्पत्ति भइसकेपछि त्यहाँबाट अनि खासै यिनको नाम भनेको यता मल्लिका देवी यता हो, वज्रेश्वरी देवी उता हो। वज्रेश्वरी देवी नाम कसरी भएको भने अन्त देवीका प्रत्येक छन्, बडिमालिका माता भन्नको कारण अविवाहित हुन्। जब त्यहाँबाट तपाईँको त्यहाँ गइसकेपछि अब देख्दा आकाशवाणी भयो पुरा जसिए, अब कहाँ के भयो भन्दा त अति सुन्दरी देखिसकेपछि अनि सबै त्यसको पछि लाग्यो होइन। जब पछि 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 लागिसकेपछि सारा जब जम्मा भइसकेपछि पछि त ल हाम्रो राजाको राजासँग विवाह गर्नुपर्छ, हाम्रो सेना यस्ता छन् भनेर त्यो पछि लाग्यो। जब त्यहाँ लागिसक्यो उनीहरू अब शक्ति त छैन, शक्ति जति यता छ, अनि देवी अगाडि बढिन्। अहिले पनि हजुरहरूसँग थाहा होला कि महिषासुर उत्पत्ति भएको जो कि राँगो खडा भन्ने ठाउँ अहिले पनि हजुर किमान्ती पनि देख्नुहुन्छ। अब यहाँ पछि मैले त्यो त उसमा मिडियामै हाल्ने भनेर अहिले सुरु गरेको छु। त्यहाँबाट जब महिषासुर सुरु भइहाल्यो, त्यहाँ एउटा पोखरी पनि छ, बिना मुहान छैन केही छैन, अहिले पानी जम्छ हजुर। त्यहाँबाट अरू एउटा दैत खेलाउने भन्ने गडा छ, अहिले पनि घाँस उम्रिँदैन त्यहाँ। अब यस्तो अब हाम्रो राजाको रानीयान भनेर त्यहाँ खेल लगाएको हुँदाखेरि त्योभन्दा अगाडि आइसकेपछि पछि पछि लागिहाल्यो। अनि एउटा काँगी फालेर ठिङ्गेल्नी देवीको रूपबाट ठिङ्गो सल्लो उत्पत्ति भएर त्यहाँ ठिङ्गेल्नी देवीको रूपबाट जङ्गलै उत्पत्ति भयो। त्यो जङ्गलबाट ती राक्षसहरू क्रस भएको हुँदाखेरि छेरतडी नाम रहेछ, छेरतडी अहिले पनि हजुर पुरै त्यहाँ छ, छेरतडी नाम रहेछ, त्यहाँ छेरतडीसम्म आयो। त्यहाँबाट अब दैत्य नजिक आइयो, अब मस्टाहरू भेटिएका छैनन्, अब योभन्दा अगाडि जानु पऱ्यो। अनि त्यो मालुवाको रूप अहिले पनि देशमा शान्त होला भन्ने परेवा उडाउनको अर्थ नै यही हो। त्यो मालुवाको रूपबाट उडिन्न देवी यो टल्किने धुरा भन्ने एउटा धुरामा आइदिन्। त्यो फटिसिलमा फटिसिलले बास भन्ने अहिले पनि छ, दुईवटा पाइला देवीका छन् पाउ टेकेका, त्यो निशान छोडिन्। त्योभन्दा अगाडि गइसक्यो कपडा निशान छोडिन्। अब पछि उनलाई पनि त बाटो देखाउनु पऱ्यो। त्यो त तपाईँको धारागिरीमा आइसकेपछि अनि यथाशक्ति मस्टाहरूले कसैले शङ्ख चक्र गदा शक्ति भन्दा पनि यथाशक्ति दिए, दिइसकेपछि ल मेरो शक्ति यति भयो यति भयो भनिसकेपछि त्यहाँबाट शिवशङ्कर महादेव भगवान्ले जो कि यो माथि कि मानसरोवर कविदास कि कैलाश पर्वत यही नै हो, यो कैलाश पर्वतमा महादेवले विराजमान गर्नुभएको रहेछ। त्योभन्दा तल एउटा कैलाश भन्ने देवता तल यसो आड लिएर बसेको रहेछ। पछि गएर कैलाशसँग सोधिन्, ए कैलाश तैँले के गर्न सक्छस् भाइ भन्दाखेरि म त माइली जिते माइतिर, दैले जिते दैतिर, ल ठिक छ यथार्थ भनिन्। उनलाई बसालिन्। माथि गइसकेपछि महादेवले सिधै लडाइँ सुरु गर, जुन चिजमा कमी पर्छ शक्ति दिन तत्पर छु भनिसकेपछि अनि त्यो रणभूमि भनेको कैलाशघाट नै हो। त्यहाँ आइसकेपछि त्यहाँ तपाईँको लडाइँ भयो। लडाइँ हुँदा हुँदा तपाईँको अनि जति दैत्यहरू काटियो त्यति उत्पत्ति भयो, जति काटियो त्यति उत्पत्ति भयो होइन। त्यस्तो हुँदा हुँदा पछि तपाईँको लास्ट पसिना पसिना, अब मैले छोटो पानी पऱ्यो अत्तार भयो होइन, पसिना पुछ्दाखेरि झिँगा उत्पत्ति भयो। अनि माथिबाट शिवशङ्कर भगवान्ले एउटा कालीदेवीको रूप प्रकट गरिसकेपछि खप्पर छोडेर खप्परमा त्यो खुन तल भुइँमा खस्न दिनु भएन कालीदेवीले। जब तल खसेका छिटा झिँगाले खाइसकेपछि अनि त्यो दानवबाट विजय भयो। विजय भइसकेपछि त्यहाँबाट माताले यता आइसकेपछि अब मैले सर्कल दिएँ। अब सोध्नुहुन्छ भने एक वर्षभित्रै सायद 1-1.5 वर्ष लाग्ला, म किताब प्रत्येकको घर घरमा जाने एउटा पुस्तक बनाउनलाई तत्पर छु होइन। त्यहाँबाट यता आइसकेपछि अब यता पनि हजुरहरूको केही मान्छेमा होला नाम त्रिवेणी नदी दुईवटा छ भनेर हजुरले धेरैले सोध्नुभयो होला। यहाँ आइसकेपछि तपाईँको यता स्नान गर्नुपर्ने भयो। हेर्दा त सबै खासै यो नामाकरणभन्दा गङ्गा शिवजीको जटाबाट माथिबाट आएको जटाबाट भयो कि गङ्गा होइन, जानु गण्डकी बिचमा भयो कि जानु गण्डकी यताबाट उताबाट आउने सरस्वतीका तिनवटा बाटो हुन्। अब यहाँ आउँदाखेरि जानु गण्डकी र गङ्गा भयो कि सरस्वती उता जिउली बनाएर उता जिउलीमा खेती बनाएर बसेका रहेछन्। पछि कहाँ के भन्दाखेरि हेर्दाखेरि सरस्वती छैनन्, अरू सारा मस्टाहरू नवदुर्गा देवी बाह्रबाई मस्टा सबै आए, नवनाथ 84 सिद्धहरू आए, तर सरस्वती देखिनन्। बहिनी यो पानीले त नुहाउन सक्दैन भन्दाखेरि फेरि गएर त्यहाँबाट के अरे सरस्वतीलाई लिएर आइन्। अब पछि त पानी तिनवटा बहिनी भइसकेपछि पानी त धेरै हुने हो। अनि कालीदेवीले बडीमालिकालाई श्राप दिने भन्। त्यो श्राप दिन कारण अनि त्यो जो कि जानु गण्डकीलाई जमुना नदी यो अहिले पनि छ, बेनी बाइसै पार्न पानी शेष जाति जानुहोस् पानी हुनको कारण त्यो जानु गण्डकीलाई अन्तर्ध्यान बगाएको हुँदाखेरि जमुना नदी भन्ने यहाँको गर्छ। गङ्गा, जमुना र सरस्वती। जमुनाभित्र जमिनभित्र भयो तिनवटा नदी बनेर बाँच्छ, त्रिवेणी बनेको।
तिनवटा नदी बनेर त्रिवेणी बने।
तर जमुना नदी जहाँ पनि पानी देखिएको बाहिर प्रकट नभएको र दुईवटा नदी बाहिर देखिएको। त्यो भइसकेपछि देवीले स्नान गरिन्। त्यो स्नान खुन पसिना पखालेको हुँदाखेरि भोलि बिहान जस्तो छत्र मुख्य यो भित्र हजुरले देख्नुहुन्छ, यहाँभित्र राख्यौँ। यो भित्रको
यसलाई चाहिँ के भन्नुभयो?
यो चौकी तपाईँको मलयावर्म सुतिसाई महाराज सुदर्शन शाहको पालामा धाराकोटको कालापानी भन्ने ठाउँबाट ढुङ्गा हातलुङ्गो लगाएर मन्दिर बनाएको पहिला बडीमालिकाको मन्दिर। त्यहाँबाट धाराकोटी विष्ट उहाँ यहीँ थियो हुनुहुन्छ, उहाँको विष्ट परिवारले त्यहाँबाट सुरुवात गर्ने उहाँ विष्ट परिवार अहिले पनि हुनुहुन्छ। कालीकोटे मोताराकी धाराकोटी विष्टकी म अहिले जय पुकार्छु त्यहाँ उहाँहरूको अहिले पनि शिला छ त्यहाँ। त्यहाँबाट त्यो ढुङ्गा लिएर त्यो मन्दिर बनायो। मन्दिर बनाएपछि यो सुदर्शन शाहले सुतिसाई महाराजले कसले
यो अब हजुरहरूले चाहिँ यो विश्राम गर्ने चाहिँ बडीमालिका मन्दिरमा गएर हो?
हजुर त्यो म भन्दैछु। अनि यो बनाएर उनले यो छत्र कुँडे भोलि त्यो सुरुवा कुँडे सुरुवा छत्र उहाँले बनाएका हुन्। उहाँले बनाएका जब ल्याइसकेपछि यहाँ देवीले त्यो माथि मन्दिरमाथि अहिले मन्दिर अलग्गै बन्यो, पुरानो राख्ने यही हो, यो देवीले पर्ने मोहरमाला यही हो होइन। त्यहाँबाट जब यता आइसकेपछि अनि यता देवीले पुरा कपडा फुकालेर स्नान गरेको, अब उति बेला भन्न नसक्ने डोटीबाट जुम्लाबाट गुरु गोरखनाथ चन्द्रनाथ कम्पनी दुईवटा झोली पूजा पेटार भनेपछि सबैलाई पुगोस् भनेर दुईवटा पेटारको मात्रै मान्यता दिएको होइन। त्यो उहाँलाई अवश्यले छाप पायो भने सबैले पाउने भनेको, त्यो किन भनेपछि यहाँ हातप्रयोग हुन्छ यताउति भन्छ भनेर बनाएका। तर यहाँ कारणवश पुजारीका कारणले हामी एउटा पुजारी एउटा पीडित पुजारी दुई पक्ष हुँदाखेरि त्यो समस्याले गर्दाखेरि अहिले यो त के छ भने फुटबल जस्तो देवीमाथि राख्ने माथि मन्दिरमा जो कि पुरानो स्थापना, अहिले पुरातत्वमा जाँदाखेरि के भन्ने भनेपछि यो त हजारौँ वर्ष अगाडि दुनियाँको हात लागेको ठाउँ तपाईँ बाजेको भने त्यो नछुइदिनुहोस् भने यस्तो चिजलाई भोलि बिहान एउटा खिचातानी गर्ने गरेका छन्। माथिका स्थान पनि तपाईँको बदली भएका छन्। यहाँ के छ भनेपछि सम्पत्तिका पुजारी मात्र भएका छौँ। त्यो कारणले भोलि बिहान छत्र नुहाइसकेपछि अनि पर गएर गरगहना पर्ने होइन, अनि कपडा लुगा लगाउने, अनि सबै गरिसकेपछि साँसरमा आउँछ यहीँ न शङ्कर दाजु नाङ्गी कसरी आउने, यहीँ न शङ्कर दाजु भोकी कसरी आउने, मानमीका घिए त ल त्यहीँ त पुर्याउला अझ बैना दुर्गा रोकी कसरी आउने, जो तेल लिनुहुन्छ उहाँको कपाल जस्तै हो। मानमीको छिट कपडा त्यहीँ त पुर्याउला अझ बैना दुर्गा नाङ्गी कसरी आउने होइन। त्यो भनेर गोरखनाथले चन्द्रनाथले पछि नौनाथले 12 बाई मास्टरले सबै त्यहाँ पुगाउने, त्यहाँबाट सबै माथि दिने, यहाँ पहिराएर छाप छापिलेर शक्ति दिने, कसैले धानका बाला भेटाउने, कसैले जस्तो इच्छाले आयो भन्दा अब हामीसँग भन्दा पनि हजुर आउनुभयो, अरू कुन कारणले आउनुभएको छ भोलि बिहान देखिन्छ यस्तै ल त यथार्थ आफै आइदिन्छ। कसैले तपाईँ मेरो एकदम नजिकको मान्छे हुनुहुन्छ, उहाँलाई यो भन्नुभन्दा पनि मेरो जिब्रो अटिन्छ आउनु दिँदैन भन्नेको माताको शक्तिले यतिसम्म दिन्छन्। ल बोल जगदम्बा माताको, जगदम्बा माताको, सेती कर्णाली क्षेत्रको, 7वटा प्रदेशको, 77वटा जिल्लाको, सनातन धर्मको, जगदम्बाका भक्तजनहरूको, बोल जगदम्बा माताको।